पदाधिकारी र विभिन्न प्रदेश तथा जिल्लाबाट पाल्नुभएका विभिन्न पदाधिकारीज्यूहरूमा म राष्ट्रिय सङ्गीतकर्मी सङ्घको अध्यक्षको तर्फबाट साङ्गीतिक अभिवादन भन्न चाहन्छु। र वास्तवमा हामीले यो पत्रकार सम्मेलन तथा एउटा वृहत अन्तर्क्रिया कार्यक्रम भनेर राखेका छौँ। र वास्तवमा हामीले 11 बुँदे माग नेपाल सरकारलाई बुझाइसकेका छौँ। माननीय पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी मार्फत नेपाल सरकारमा त्यो माग पुर्याइसकेको छ। सँगसँगै ती मागलाई पुरा गर्नको लागि र हाम्रा मागहरूलाई सम्बोधन गर्ने कुराहरूलाई अगाडि बढाउनको लागि हामीले पहल कदमी पनि अगाडि बढाइसकेका छौँ। र आज हामीले अन्य सङ्घ संस्थाका साथीहरूलाई पनि बोलाएका हौँ। कतिपय आउँदै हुनुहुन्छ र कतिपय कार्यव्यस्तताका कारणले आउन नसक्ने भन्नुभएको छ। र कतिपय साथीहरूले अब किनभने अब यो हामीले सुरुमा अब मागपत्र पेस गऱ्यौँ, सुरुमा सरकारमा गयौँ, अनि त्यसपछि मात्रै हामीलाई बोलायो भन्ने ढङ्गले पनि कतिपय साथीहरू नआउनु भएको होला। सायद पनि यो बारेमा पनि हामीले उहाँहरूलाई प्रकाश पार्नेछौँ, हामीले भनेका छौँ। हामीले वास्तवमा हिजो पनि राष्ट्रिय सङ्घ सङ्घले सङ्गीत विकास बोर्ड गठनको लागि सबैभन्दा ठुलो पहल कदमी गरेकै संस्था हो। हामीले 22 दिने साङ्गीतिक आन्दोलनको पनि उठान गरेका हौँ र आज पनि यसको औचित्य सबैभन्दा बढी पुष्टि भएको छ। यो देशमा वास्तवमा नेपाली साङ्गीतिक क्षेत्रलाई र यो क्षेत्रको विकृति विसङ्गतिको समूल अन्त नै गर्ने हो र यो क्षेत्रलाई एउटा विस्तृत ढङ्गले अगाडि बढाउने हो भने सङ्गीत विकास बोर्ड बाहेक अरू कुनै पनि विकल्प होइन छैन भन्ने कुराहरू आजका दिनहरू पनि पुष्टि गर्दै गइरहेका छौँ र हामीले त्यो देखिरहेका छौँ। आज तपाईँहरूले पनि देखिराख्नु भएको छ, तपाईँहरूले एउटा गीत गाइराख्नु भएको छ, ठुलो लगानीका साथ एउटा गीत निकालिरहनु भएको छ। तपाईँहरूको कता भाका मिलिरहेको हुन्छ, कता तपाईँहरूका शब्दहरू के अरे थेउहरू मिलिरहेका हुन्छन्, त्यो थाहा पाइ नरहेको अवस्था तपाईँहरूमा विद्यमान भइरहेको छ। यसको समूल अन्तको लागि पनि सङ्गीत विकास बोर्ड चाहिन्छ हामीले भनेका छौँ। र एउटा त्यो कारणले गर्दाखेरि एउटा समग्र रूपले एउटा सेन्सससहित गीत अब गीत सङ्गीत निक्लिनुपर्छ बजारमा, होइन भने भोलि अब पुरानो कलाकारले पनि आफ्नो गीत चोरिएको देखिने र नयाँ कलाकारले पनि लाखौँ लगानी गर्ने, तर उसले चाहिँ त्यसको उल्टो क्षतिपूर्ति तिर्नुपर्ने, आफूले निकालेको गीत पनि डिलिट गर्नुपर्ने अवस्था आज सिर्जना भइरहेका छन्। यसको अन्तको लागि पनि यो सङ्गीत विकास बोर्ड चाहिँ गठन चाहिँ हाम्रो पहिलो एजेन्डाको रूपमा रहेको छ। हामीले दोस्रो एजेन्डाको रूपमा नेपाली कलाकारिता जगत र कलाकार कहिले पनि राष्ट्रका कसैका सजाउने गहना होइनन्, अभिन्न अङ्गको रूपमा स्थापित हुनुपर्छ भनेर हामी लडिरहेका छौँ र अभिन्न अङ्गको रूपमा स्थापित हुनको लागि हामीले एउटा कलाकारलाई अभिन्न अङ्गको रूपले राज्यले सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो दोस्रो मागको रूपमा रहेको छ। र यहाँ रोयल्टीका निकायका हाम्रा तिनटै निकायले साथीहरूलाई, हाम्रा पदाधिकारीहरूलाई पनि हामीले बोलाएका थियौँ। हाम्रा रोयल्टी समाजका अध्यक्ष फ्रान्स जानुभएकोले गर्दा आउनुभएको छैन, महासचिव आउँदैछु भन्नुभएको छ, प्रदेश समाजको अध्यक्ष पनि आउँदैछु भन्नुभएको छ। र रोयल्टीको एउटा उठाउने निकाय उहाँहरू तिनजना भएको कारणले गर्दा र हामी सरोकार निकाय र सरोकार संस्था र यसको लागि लड्ने एउटा अधिकार को लागि लड्ने संस्था भएको हिसाबले पनि रोयल्टी प्राप्त गर्ने कुरामा सबै निकायबाट प्राप्त गर्नुपर्छ भन्ने हाम्रो लगहरूमा तेस्रो एजेन्डाको रूपमा पहिलेदेखि रहिआएको छ।
हामीलाई त थाहै छैन। तपाईँलाई मलेसिया के जानु भनेको हाम्रो जानु पाएको मलेसियामा त पट्टेन।
यही मार्फत भर्खरै मात्र हाम्रो एफएम रेडियोहरू मार्फत हाम्रो बान र त्यसपछि एकोरापसँग चाहिँ हाम्रो सम्झौता भएको छ।
अब आउने चिजमा चुलाउने अनि मन गर्दैन।
त्यो सम्झौता पर्याप्त होइन। त्यो सम्झौता नेपाली कलाकारहरूको लागि हामीले प्राप्त गर्ने रोयल्टी कुनै किमार्थ पनि त हामीलाई स्वीकार्य होइन।
त्यो चाहिँ हो, चिन्ता नगर्नु है। यो यहाँ त्यहाँ छट्टै छ यो।
किन भन्नुहुन्छ भने हामीले।